विकास खर्च गर्न नसक्दा अधिकांश प्रदेशले बजेट घटाए। पुरानै कार्यक्रममा नयाँ नारा, कृषि, पर्यटन, रोजगारी र पूर्वाधार विकास मुख्य प्राथमिकता। सरकारका कामप्रति सत्तारुढ शीर्ष नेता नै असन्तुष्ट। देश विकास गर्न सरकार असफल भएको ओलीको आरोप। रास्वपा भन्छ समर्थनबारे गम्भीर समीक्षा आवश्यक।
हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ।
सामुदायिक विद्यालयका दलमा आबद्ध शिक्षकमाथि शिक्षा मन्त्रालयले थाल्यो कारबाही। 150 भन्दा बढीले राजनीतिक आबद्धता त्याग्दा 19ले दिए शिक्षकबाट राजीनामा। रुस-युक्रेन युद्ध अन्त्यका लागि स्वीट्जरल्याण्डमा पश्चिमा मुलुकहरूको शान्ति सम्मेलन। रुसमाथि दबाब बढाउन महत्त्वपूर्ण कदम भएको नेताहरूको प्रतिक्रिया। र उत्कृष्ट प्रदर्शनका बावजुद नेपाल टी20 विश्वकपमा दक्षिण अफ्रिकासँग 1 रनले पराजित। सुपर 8 पुग्ने सम्भावना सकियो। अन्तिम खेल सोमबार बङ्गलादेशसँग। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। विकास खर्च गर्न नसकेपछि अधिकांश प्रदेशले आगामी आर्थिक वर्षको बजेटको आकार घटाएका छन्। विशेष गरी प्रदेशले नै अघि बढाएका आयोजनाको खर्च कम हुने गरेको देखिएपछि विकास बजेटको आकार घटाएका हुन्। चालु आर्थिक वर्षमा 36 अर्ब 74 करोड बजेट सार्वजनिक गरेको कोशी प्रदेशले 1 अर्ब 47 करोडले घटाउँदै आगामी आर्थिक वर्षका लागि 35 अर्ब 27 करोडको बजेट सार्वजनिक गरेको छ। यो प्रदेशले गत वर्षको तुलनामा झन्डै 4 अर्ब विकास बजेट घटाएको छ। चालुतर्फको बजेट भने कोशी सरकारले चालु आर्थिक वर्षमा भन्दा 1 अर्ब 79 करोडले बढाएको छ। त्यस्तै 32 अर्ब 97 करोडको बजेट सार्वजनिक गरेको गण्डकी प्रदेशले पनि 45 करोड बजेट घटाएको छ। बजेट घट्दा यो प्रदेशमा पनि चालु खर्चमा वृद्धि भएको छ भने विकास खर्चमा सङ्कुचन आएको छ। यो प्रदेशले पनि 68 करोड विकास बजेट घटाएको छ। कर्णाली प्रदेशले चालु आर्थिक वर्षको तुलनामा 1 अर्ब 96 करोडले बजेट घटाएको छ। यो प्रदेशले 1 अर्ब 43 करोड चालु खर्च र 82 करोडले विकास खर्च घटाएको छ। लुम्बिनी प्रदेशले भने कुल बजेट घटाउँदा पनि 1 अर्ब 33 करोडले विकास बजेट बढाएको छ। यो प्रदेशले चालु खर्च भने 2 अर्ब 39 करोडले आगामी आर्थिक वर्षका लागि घटाएर सार्वजनिक गरेको छ। अन्य प्रदेशले बजेट घटाउँदा सुदूरपश्चिम प्रदेशले 2 अर्ब 36 करोडले बजेट बढाएको छ। विकास बजेट 33 करोड वृद्धि हुँदा यसको 2 अर्ब 11 करोडले चालु खर्च बढाएको छ। यता बागमती प्रदेशले कुल बजेट 1 अर्ब 84 करोडले बढाएको छ। यो प्रदेशले चालु खर्च घटाएर पुँजीगत खर्च बढाएको हो। चालु खर्च आगामी आर्थिक वर्षको तुलनामा 60 करोड घटाएर पुँजीगत खर्च 1 अर्ब 43 करोडले बढाएको छ। हचुवाको भरमा बनेका बजेटका कारण विकास खर्च नभएपछि प्रदेश सरकारहरूले यो वर्ष खर्च घटाएर केही यथार्थपरक बन्न खोजेका छन्। खर्चका लागि आफ्नै संरचनाको अभाव, खर्चका लागि सङ्घ र स्थानीय तहसँग आश्रित र केन्द्रमा भन्दा पनि बढी प्रदेशमा राजनीतिक अस्थिरता बढी हुँदा यस्तो स्थिति आएको हो। पूर्वाधार विकास, कृषि, पर्यटन, रोजगारी र उद्यमशीलतालाई प्राथमिकता दिँदै प्रदेश सरकारहरूले आज आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेका छन्। स्थानीय उत्पादनलाई प्रवर्धनको नीति पनि प्रदेशहरूले अघि सारेका छन्। सुदूरपश्चिम सरकारले वैदेशिक रोजगारीबाट फर्केकालाई लक्षित गरी उद्यमशीलता प्रवर्धनका लागि स्टार्टअप कार्यक्रममा 10 करोड बजेट विनियोजन गरेको छ। एक जिल्ला एक उत्पादन कार्यक्रम, एक जिल्ला एक नमुना विद्यालय कार्यक्रम, बिउ उत्पादनमा आत्मनिर्भर बनाउने, दुध उत्पादन वृद्धि, भूमिगत सिँचाइ लगायत कार्यक्रमलाई बजेटमा अघि सारिएको छ। त्यस्तै कर्णाली प्रदेश सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत बेरोजगारलाई रोजगारीको अवसर उपलब्ध गराउन 1 अर्ब 16 करोड विनियोजन गरेको छ। यो कार्यक्रमबाट प्रदेशका 16,000 नागरिकले आंशिक रोजगारी पाउने सरकारको विश्वास छ। कर्णालीले विद्यालयको भौतिक पूर्वाधार सुधार, प्रदेश अस्पतालको पूर्वाधार विकास, पर्यटकीय स्थलहरूको विकासका लागि गुरु योजना कार्यान्वयन लगायतलाई मुख्य प्राथमिकतामा राखेको छ। लुम्बिनी सरकारले प्रदेशको गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा सहज पहुँच, भौतिक पूर्वाधारको गुणस्तर वृद्धि, समृद्धिका लागि सम्भाव्य क्षेत्रको पहिचान र पर्यटन प्रवर्धन गरी रोजगारीका अवसर सिर्जना गर्न जोड दिएको छ।
लुम्बिनी सरकारले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन र पहाडी क्षेत्रको बसाई सराई रोक्न पहाडमै नमुना बस्ती विकासका लागि समेत बजेट विनियोजन गरेको छ। त्यस्तै गण्डकी प्रदेशले पर्यटन प्रवर्धन र कृषिलाई मुख्य प्राथमिकतामा राखेको छ। मोबाइल माटो अस्पताल सञ्चालन, पदमार्ग संरक्षण, पर्यटन प्रवर्धन, राउन्ड फेवा भ्यू फेवा कार्यक्रम, होमस्टे तथा स्थानीय कला संस्कृतिको प्रवर्धन लगायत कार्यक्रमलाई गण्डकीले विशेष जोड दिएको छ। यस्तै एक निर्वाचन क्षेत्र एक सडक तथा सडक पुल निर्माणलाई पनि प्राथमिकता दिइएको छ। त्यस्तै बागमती प्रदेशले पनि कृषिमा आधुनिकीकरणसँगै उत्पादनमा वृद्धि गर्दै रोजगारीका अवसर सिर्जना गर्ने नीति लिएको छ। दुधमा अनुदानका लागि 20 करोड र पर्यटन तथा सहकारी क्षेत्रका लागि 2 अर्ब 46 करोड विनियोजन गरेको छ। यस्तै कोशी प्रदेश सरकारले पनि कृषि, उद्योग, भौतिक पूर्वाधार तथा पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राखेर नयाँ बजेट ल्याएको छ। कोशी प्रदेशलाई धानको बिउको स्रोतको रूपमा विकास गर्ने, सहरी पूर्वाधार निर्माण, 2 वर्षभित्र सबै घरमा बिजुली पुर्याउने र आगामी वर्ष अन्तर्राष्ट्रिय चिया सम्मेलन गर्ने घोषणा पनि बजेटमा गरिएको छ। मध्य प्रदेश सरकारको बजेट भने अहिले सार्वजनिक भइरहेको छ।
नयाँ गठबन्धनको 100 दिन पूरा भएसँगै प्रमुख सत्ता साझेदार दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको कार्यशैलीमा असन्तुष्टि जनाइरहेका छन्। सत्तामै रहेका यी दलहरूले यस्ता अभिव्यक्तिको संकेत के हो भन्ने प्रश्न उब्जिएको छ। सरकारका कामप्रति सत्तारूढ दलकै शीर्ष नेताहरू असन्तुष्ट देखिएका छन्। यसले सत्ता गठबन्धनभित्र खटपटको संकेत देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले विकासका काम नै गर्न नसकेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले सरकारमा आफ्नो पार्टीका केही सदस्य छँदैछन् भनेर सन्तुष्ट हुन सक्ने अवस्था नरहेको भन्दै समग्र कार्यशैलीप्रति आलोचना गर्नुभएको हो। नेकपा एमाले संसदीय दलको आज काठमाडौँमा बसेको बैठकमा अध्यक्ष ओलीले देशलाई गरिबीतिर जानबाट रोकेर विकास गर्न एमाले सरकारमा गएको तर विकास नै नभएपछि सन्तोष जनाउने ठाउँ नरहेको बताउनु भएको हो।
हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भयो देश, हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन गएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने?
3 वर्ष अघि आफू प्रधानमन्त्री भएका बेला देशको गरिबी 17% झारेको दावी गर्दै ओलीले अहिले 20% भन्दा माथि पुगेको तथ्य प्रस्तुत गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट समेत सन्तुलित नभएको आरोप लगाउनुभयो। एमाले चलाइरहेका मन्त्रालयको स्थिति, ती मन्त्रालयले पाएको बजेटका विषयमा समीक्षा गर्न आवश्यक रहेको बताउनुभयो।
बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नुपर्ने हो। हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि अलिकति हेर्नुपर्ने हुन्छ। यी सबै विषयहरूमा साथीहरूले खुलेर छलफल गर्नु।
एमाले अध्यक्ष ओलीले पूर्वाधारको सही सदुपयोग गर्न नसकिए त्यसले गरिबी बढाउने दावी समेत गर्नुभयो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि सरकारमा गएर पनि राम्रो काम गर्न नसकेको स्वीकारेका छन्। नेताहरूले रास्वपाप्रति जनताले धेरै अपेक्षा गरे पनि परम्परागत ढंगले चल्नु परेको बताए। पार्टी स्थापनाको अवसरमा आज काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीबाट युवा तथा खेलकुद मन्त्री बनेका विराज भक्त श्रेष्ठले त सरकार पुरातन शैलीमा चलेको बताउँदै सरकारले दिएको समर्थनबारे विचार गर्ने बेला आएको बताउनुभयो। उहाँले सरकार पुरातन र कर्मकाण्डी हिसाबमै चलेको र आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको र जुनसुकै बेला पनि सरकारबाट बाहिरिने चेतावनी दिनुभयो।
हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ हाम्रो, सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ र साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि चाहिँ यसलाई चाहिँ एकचोटि समीक्षा पनि गर्ने र यसलाई एकचोटि पुनरावलोकन पनि गर्ने कुराहरू पनि अहिले चल्न चाहिँ थालेको छ।
रास्वपाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशमा केही पनि नराम्रो नगर्नु नै अहिलेका लागि राम्रो मान्नुपर्ने अवस्था रहेको बताउनुभयो। रास्वपा सरकारमा सहभागी भएको 100 दिनमा कुनै नराम्रो काम नगरेको तर देश बनाउन र नागरिकको जीवनस्तर सुधार्ने कार्यभार आफूहरूको भएको दावी गर्नुभयो।
हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ कि मैले हिजो पनि भनेको थिएँ, डाक्टर साहबले अघि भन्नुभयो, यो देशमा केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो। आजको परिप्रेक्ष्यमा नराम्रो केही पनि नगर्नु नै आफैमा राम्रो गर्ने अवस्था सिर्जना भएको बेलामा म गर्वका साथ भन्न सक्छु, सरकारमा उपस्थित भएर तपाईँको मत लिएर गएको रास्वपाले यो 100 दिनमा नराम्रो काम एउटा पनि गरेन।
कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले संगठन कमजोर हुँदा तल्लो समुदायसम्म पुग्न कठिन भएको बताउनुभयो।
अब कार्यकर्तै चाहिँदैन, एकदम प्योरली मास बेस्ड पार्टी हो भन्ने एउटा विचारधारा पनि हाम्रो पार्टीमा नभएको होइन। त्यसैले यो दुईटा एक्सट्रिमका बीच हामीले एउटा मिडल पाथ बनाउनु पर्नेछ। सङ्गठन चाहिँदो रहेछ भन्ने कुरा काठमाडौँमा अलि सजिलो होला, तर अन्य जिल्लाहरूमा त्यो हामीले देखिसक्यौँ। तनहुँमै देख्यौँ, अस्ति सबभन्दा पेचिलो किसिमले त इलाममै देख्यौँ। सङ्गठन नहुँदाखेरि हामीलाई पेनिट्रेट गर्न गाह्रो भयो र सबभन्दा खड्केको हामीलाई त्यो अन्तिमको मौन अवधिमा जुन किसिमका अफवाहहरू फैलाइए त्यसलाई चिर्नको लागि हाम्रो टोल टोलमा वडा वडामा साथीहरू नै भएन।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सरकारमा पुगेर राम्रो काम गर्न नसकेको र समर्थनबारे समीक्षा गर्नुपर्ने बेला आएको बताउनुलाई सत्ता गठबन्धनभित्र खटपटको संकेत गरेको छ। राजनैतिक विश्लेषक पीताम्बर भण्डारीले सत्ता साझेदार दलका आफ्नै स्वार्थ हुँदा गठबन्धनमा गडबड आउन थालेको बताउनु भएको छ। कान्तिपुर सहकर्मी अवतार राईसँग कुरा गर्दै विश्लेषक भण्डारीले सरकारमा सहभागी सबै दल आफ्नो जिम्मेवारी र भूमिकाबाट समेत चुक्दै गएको बताउनुभयो।
वास्तवमा अहिले हामीले सरकारमा सहभागी भएका दलहरूसँग अपेक्षा गरेको यही हो, उहाँहरूले चाहिँ ठिक पनि नगरोस् बेठिक पनि नगरोस्।
जनताले अथवा अरू सरकारवाला पक्षले भन्दा पनि मन्त्रीहरू स्वयंले आफूले एक प्रकारको स्पष्टीकरण दिनु भनेको अर्थ चाहिँ के हो भन्दा उहाँहरूले जनताले अपेक्षा गरे अनुसारको काम हामी गर्न सकेनौँ भन्ने स्वीकारोक्ति हो। घुमाउरो भाषामा त स्वीकारोक्ति गर्दै गर्दाखेरि चाहिँ के देखिन्छ भन्दा बढी रक्षात्मक भएको जस्तो देखिनु पर्यो। रक्षात्मक किन हुनु पर्यो भन्दा समयमा आफूले गर्नुपर्ने कामहरू जे जे थियो त्यो कामहरू भन्दा पनि बढी प्रचारमुखी कामहरूमा बढी देखिएको कारणले गर्दाखेरि यो स्थिति सिर्जना भयो। र कुनै पनि सरकार, यो मात्रै होइन, जुनसुकै बेलामा पनि सरकारमा बसेर राम्रो के नराम्रो के भन्ने छुट्याउने चाहिँ स्वयं सरकारमा बस्नेहरूले होइन, त्यसको मूल्याङ्कनका परिपाटीहरू अरूले गर्ने हो र त्यसमा चाहिँ कसैले प्रश्न सोधेको खण्डमा चाहिँ राम्रो र नराम्रोको प्रसङ्ग आउनुपर्ने थियो।
त्यही दलका प्रमुखको अभिव्यक्ति त्यो आइरहँदाखेरि सरकारमै सहभागी एकजना मन्त्री जो दलका जिम्मेवार, दलका उपनेता पनि हुन्, उहाँले अभिव्यक्ति गर्नुहुन्छ कि उहाँले चाहिँ भन्नुहुन्छ कि अहिले हामी राजीनामा चाहिँ खल्तीमा बोकेर हिँडेको छौँ, यो सरकारको समीक्षा गर्ने बेला पनि भयो, अब समीक्षा गर्नुपर्छ। यो परिस्थिति कसरी निर्माण भइरहेछ कि अब गठबन्धनमा एउटा खालको तिक्तता, एउटा खालको चाहिँ फरक खालको अवस्था सिर्जना भइरहेको हो।
जनताको चाहनाको परिमिति अलिकति ठुलो हुन्छ, त्यसको दायरा ठुलो हुन्छ, सरकारका सीमितताहरू बढी हुन्छन्। तर आफू प्रतिपक्षमा बस्दाखेरि अरू सत्ता पक्षमा भएको बेलामा जनताको त्यो आकांक्षालाई अलिकति बढी मलजल गरिदिने र जनताको आकांक्षामा चाहिँ राजनीतिक आग्रह र पूर्वाग्रहको भाषा बोलिदिने, तथ्यपरक यथार्थपरक भन्दा पनि बढी लोकरिझ्याइ र चर्चा परिचर्चाका लागि बोलिदिने पक्षहरूको निर्माण भयो। र त्यो स्वयं सत्तामा पुगिसकेपछि के गर्न थाल्यो भन्दा उसले आफूले प्रतिपक्षमा बस्दा उठाएका प्रश्नहरू सत्ता पक्षमा जाँदाखेरि त्यसको जवाब दिन सकेन। फलस्वरूप उनीहरू रक्षात्मक हुन पुगे।
नेकपा एमालेका अध्यक्ष उहाँले चाहिँ एकपछि अर्को गरी राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रित त्यहाँका अर्थात् सरकारमै सहभागी मन्त्री केन्द्रित अभिव्यक्ति, कहिले दलसँग जोडिएर दिएका अभिव्यक्ति, अहिले प्रत्यक्ष रूपमा अहिले हेर्दाखेरि फेरि हेर्ने हो भने यो बजेटको अवस्थालाई लिएर हेर्दाखेरि सार्वजनिक रूपमा सरकारसँगै जोडेर दिइरहेका अभिव्यक्तिले चाहिँ यो सरकारभित्रको काहीँ न काहीँ फेरि समीकरण फेरबदल हुन सक्ने अर्थात् यसको जगमा चाहिँ काहीँ न काहीँ कमजोर स्थितिहरू निर्माण गइरहेको भन्ने सङ्केत मिल्छ।
पहिलो सङ्केत भनेको दलभित्रका मन्त्रीहरूको हेरफेर गर्ने क्रममा अथवा मन्त्री परिषद पुनर्गठन गर्ने क्रममा र सरकारभन्दा बाहिर रहेका तर सरकारलाई समर्थन दिएका दुईवटा दलहरू नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा ल्याउने भन्ने प्रधानमन्त्रीको आशय पाइसकेपछि अनि त्यसपछि सत्ताधारी दलहरूभित्र एक प्रकृतिको विमति देखिन थालेको सङ्केत देखिन थालेको छ, एउटा सङ्केत। अर्को सङ्केत के हो भने दलभित्रका व्यक्तिहरू नै, प्रभावशाली नेताहरू नै आफ्नै सरकारले ल्याएको, आफ्नै दल सत्तामा हुँदा ल्याएका केही मन्त्री विशेषहरूप्रति लक्षित गर्ने खालका अभिव्यक्तिहरू आउन थालेका छन्। यसले के दिन थाल्यो भन्दा दलभित्र पनि यो सत्ता समीकरणको बारेमा चाहिँ पुनर्विचार गरिनुपर्छ भन्ने आन्तरिक रूपमा कुराहरू उठ्न थाल्नु र दलहरूका बीचमा पनि आपसी रूपमा पनि मन्त्री परिषद पुनर्गठनको खास गरिकन त्यसमा प्रसङ्गहरू आउन थालिसकेपछि केही सङ्केतहरू देखिन थाले। र यसको सबैभन्दा बलियो जग चाहिँ कहाँनिर हो, यो शङ्काको जग भन्नुहुन्छ भने करिब 3 महिना अगाडि जब पुरानो गठबन्धन हठात भत्कियो र यो नयाँ गठबन्धन बन्यो, त्यति बेला त्यो गठबन्धन भत्किने खालका कुनै पनि लक्षणहरू देखिएका छन्। अकस्मात हठात होइन, कुनै कार्ययोजना बिना एउटा गठबन्धन भत्केर अर्को गठबन्धन बनिसकेपछि त्यो गठबन्धन बन्दाको जग नै कमजोर भइसकेपछि यो हल्लिरहेको हो।
भण्डारीसँग गरिएको विस्तृत कुराकानी कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सकिनेछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आफ्नो भारत भ्रमणबारे प्रधानमन्त्रीले संसदमा जानकारी नदिई किन बाहिर बोल्दै हिँड्नु भएको होला? ए संसदको व्यवस्था, बी ठोस कुरा नभएर र सी आलोचनाको डर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संसदको व्यवस्थामा 21%, बी ठोस कुरा नभएरमा 54% र सी आलोचनाको डरमा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सत्तारूढ प्रमुख दलहरू नै सरकारप्रति किन असन्तुष्ट भएका होलान्? ए प्रधानमन्त्रीमाथि दबाब, बी सरकारको कामै कमजोर र सी गठबन्धनमा खटपट। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो समयको चर्चित र विवादित अभिव्यक्ति थियो, म बाचुन्जेल देशमा उथल पुथल भइरहन्छ। उहाँको व्यवहारले पनि त्यस्तै देखाउँदै आएको छ। तेस्रो पटक सरकारको नेतृत्व गरेको 18 महिनाको अवधिमा संसदका दुई प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई पालै पालो उपयोग गर्दै आएका प्रधानमन्त्री दाहालले पछिल्लो पटक 3 महिना अघि नयाँ राजनीतिक समीकरण बनाउनु भएको थियो। समीकरण बदल्नुको कारणका रूपमा उहाँको अभिव्यक्तिको निचोड थियो, काङ्ग्रेसले काम गर्न दिएन। एमालेसँग समीकरण बनाएर प्रधानमन्त्रीले काम गर्न सुरु गरेको पनि 100 दिन बितिसकेको छ। तर के उहाँले समीकरण परिवर्तन गरेपछि सहज रूपमा काम गर्न सक्नु भएको छ त? उहाँले भने जस्तै के के काम भयो कि समीकरण परिवर्तन सत्तामा टिकिरहने दाउ मात्र थियो?
नेपाली काङ्ग्रेससँगको समीकरण भत्काएर एमालेलाई साथ लिएर नयाँ समीकरण बनाएपछि के प्रधानमन्त्री पुष्पकमल दाहालले उहाँले चाहे जस्तै र भने जस्तै काम गर्न सक्नुभएको छ त? आफूले चाहे जस्तै र भनेअनुसार काम गर्न नपाएकै कारण गठबन्धन नै भत्काउनु परेको उहाँको भनाइ थियो।
प्रधानमन्त्रीका रूपमा म जस्तो सङ्कल्पका साथ सक्रिय थिएँ, टिम त्यही गतिको नभएको मेरो अनुभव रह्यो र सरकारको गियर परिवर्तन गर्ने हो भने सरकार र गठबन्धन पुनर्गठन गर्नै पर्ने अवस्था मैले महसुस गरेँ।
18 महिना अघि तेस्रो पटक प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2 महिना पनि नबित्दै काङ्ग्रेससँग नै काम गर्न सजिलो हुने भन्दै नयाँ समीकरण बनाउनुभयो। तर एक वर्ष पनि सहकार्य नगरी काङ्ग्रेसको समीकरणमा उहाँले आफूलाई झन असहज महसुस गर्नुभयो। काङ्ग्रेसबाट मन्त्री बनेकाहरूको असहयोग भएको गुनासो गर्दै उहाँले गत फागुन 21मा फेरि एमालेसँग सहकार्यको हात अघि बढाउनुभयो। त्यसपछि महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी आफ्नै दलका नेताहरूलाई दिएर मन्त्री परिषद पुनर्गठन गरेको 100 दिन बितिसकेको छ। तर उहाँको यो समय पनि समीकरण जोगाउनमै मात्र बितेको छ। प्रधानमन्त्री दाहाल अहिले योजना उद्घाटनदेखि अन्य औपचारिक कार्यक्रममै व्यस्त देखिनुहुन्छ। उहाँले संक्रमणकालीन न्यायको काम तत्काल टुङ्गो लगाउने प्रतिबद्धता जनाएको भए पनि सहयात्री दल एमालेसँगै सहमति जुटाउन सक्नु भएको छैन। भूमिहीनका समस्या समाधान गर्ने प्रतिबद्धता केवल नीति तथा कार्यक्रम र बजेट भाषणमा सीमित छ।
संघीयता कार्यान्वयन सम्बन्धी कानुन संसदमा प्रवेश नै गराउन सक्नु भएको छैन। निजामती विधेयक भर्खर संसदीय समितिमा पुगेको छ भने संघीय प्रहरी सम्बन्धी विधेयकको मस्यौदा नै कहिले बन्छ भन्ने अन्यल छ। संघ तथा प्रदेशको साझा अधिकार सूची सम्बन्धी कानुन बनाउन प्रधानमन्त्रीले सक्नु भएको छैन। उता आर्थिक समस्याको सम्बोधन गर्न ठोस पहल भएको छैन। रेमिटेन्सका कारण वैदेशिक सञ्चित बढेको देखाएर त्यसैलाई उपलब्धिको रूपमा व्याख्या गरिरहनुभएका प्रधानमन्त्री दाहालले न आन्तरिक राजस्व बढाउन सक्नु भएको छ, न त आर्थिक गतिविधि नै चलायमान भएको छ। ब्याङ्कमा रकम थुप्रिए पनि लगानी बढ्न सकेको छैन। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था निराशाजनक छ, जबकि अर्थ मन्त्रालयको नेतृत्व नेकपा माओवादी केन्द्रकै नेता वर्षमान पुनले लिनुभएको छ। आफू नेतृत्वको सरकारले ल्याएको बजेटमा आफ्नै दलका सांसदले आलोचना गरिरहेका छन्। सहयात्री एमालेका सांसदले त बजेट पुनर्लेखन नै गर्न दबाब दिइरहेका छन्। गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प अल्पत्र परेको छ। रोजगारीका अवसर सिर्जना नहुँदा दैनिक 2000 युवा कामको खोजीमा विदेशी रहेका छन्। शिक्षित जनशक्तिलाई स्वदेशमै टिकाउने अवसर उहाँले सिर्जना गर्न सक्नु भएको छैन। यसले के देखाउँछ भने प्रधानमन्त्रीले भनेअनुसार केही पनि काम गर्न सक्नु भएको छैन। त्यसो त प्रधानमन्त्री दाहालले राजनीतिक दलहरूमा विश्वासको वातावरण पनि बनाउन सक्नु भएको छैन। गठबन्धन दल जसपा नेपाल विभाजित भएको छ भने नेकपा एकीकृत समाजवादी पनि प्रधानमन्त्रीको कार्यशैलीप्रति सन्तुष्ट छैन। आफूलाई राजनीतिक रूपमा बलियो बनाउन गठन गर्नुभएको समाजवादी मोर्चा अहिले कहाँ छ भन्ने प्रधानमन्त्री स्वयंलाई थाहा छैन। पछिल्लो समय प्रधानमन्त्री दाहाल गठबन्धनको ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र गठबन्धन टिकाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चेपुवामा पर्दै जानुभएको छ। ओली र लामिछानेले जे भन्यो त्यही गर्न बाध्य भएका प्रधानमन्त्री दाहालसँग गठबन्धनका अरू दल समेत रुष्ट बन्दै गएका छन्। यसले के देखाउँछ भने काम गर्नकै लागि भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले जुन कदम उठाएको दावी गर्नुभएको थियो, पछिल्लो समयमा देखिएका गतिविधिले त्यो अवस्था बनेको देखाउँदैन। बरु उहाँ राजनीतिक रूपमा थप दबावमा पर्दै गएको प्रश्न देखिन्छ। यसले प्रधानमन्त्री दाहालले फेरि अर्को राजनीतिक उथलपुथलको बाटो रोज्नु त हुन्न भन्ने प्रश्न खडा भएको छ।
अब बाँकी समाचार। सरकारी तलब सुविधा लिने सामुदायिक विद्यालयका धेरैजसो शिक्षकहरू कुनै न कुनै राजनीतिक दल वा तिनका भ्रातृ सङ्गठनमा आबद्ध छन्। शिक्षकहरू पढाउन भन्दा आफ्ना माओ पार्टीका कार्यक्रममा बढी व्यस्त हुँदा सामुदायिक शिक्षाको गुणस्तर र सिकाइ उपलब्धि खस्किएको गुनासो आउन थालेको धेरै भयो। सरकारी तलब सुविधा लिने शिक्षकहरू राजनीतिक दलमा आबद्ध हुन नपाउने व्यवस्था कानुनमै पनि गरिएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले यही कानुनी व्यवस्था कार्यान्वयन गर्दै राजनीतिक दलमा सदस्य रहेका शिक्षकलाई कारबाही थाल्नु भएको छ। तर कतिपय राजनीतिक दलका नेता तथा शिक्षकहरू नै मन्त्री श्रेष्ठको निर्णय विरुद्ध लागि परेका छन्।
सरकारी तलब सुविधा लिने शिक्षकहरू राजनीतिक दलमा आबद्ध हुन नपाउने व्यवस्था शिक्षा ऐन तथा राजनीतिक दल सम्बन्धी ऐनमा गरिएको छ। तर दलहरूकै कारण यस्ता व्यवस्था कागजमा मात्र सीमित हुँदै आएका छन्। शिक्षा मन्त्रालयले गत वैशाख 4 गते राजनीतिक दलको कार्यकारी समितिका सदस्य रहेका शिक्षक कर्मचारीलाई कारबाही गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई परिपत्र गर्यो र केन्द्रले वैशाख 7 गते 77वटै शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दियो। शिक्षा मन्त्रालयका अनुसार हालसम्म 19 शिक्षकले पेसाबाटै राजीनामा दिएका छन् भने 160 शिक्षकहरूले आबद्धता रहेको दलबाट राजीनामा दिएका छन्। 26 शिक्षकसँग भने समन्वय इकाइले स्पष्टीकरण लिएको छ।
माननीय मन्त्री स्तरको निर्णयबाट यो दलमा यदि आबद्ध कोही शिक्षकहरू हुनुहुन्छ भने त्यो विषयमा एउटा परिपत्र गरेका थियौँ हामीले 77वटै शिक्षा विकास तथा समन्वय इकाइहरूलाई। हामीले अहिले पछिल्लोचोटि उहाँहरूसँग गुगल सिटमा लाइभै अपडेट मागिरहेका छौँ। यो इकाइबाट प्राप्त विवरण अनुसार भनेको राजीनामा गरेका शिक्षकहरूको सङ्ख्या 160 छ।
तर शिक्षकहरू आफ्ना कार्यकर्ता र विद्यालयलाई राजनीतिको आधार थलो बनाउँदै आएका राजनीतिक दलहरू शिक्षा मन्त्रालयको यो कदमप्रति सन्तुष्ट छैनन्। अरू त अरू शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिसकेकाहरू समेत यस विरुद्ध उत्रिएका छन्।
शिक्षकको अनावश्यक रूपमा डिएनए परीक्षण गर्दै हिँड्ने कुरा राम्रो छैन। ट्रेड युनियन अधिकार विपरीत हुन्छ। खालि विद्यालय समयमा शिक्षकले पठन पाठन गर्ने कुरोमा ध्यान दिने र तीन प्रकारका सुधार, भौतिक पूर्वाधारमा सुधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार।
शिक्षकका विभिन्न पेसागत सङ्घ सङ्गठनका अनुसार सामुदायिक विद्यालयमा कार्यरत शिक्षक मध्ये करिब 20% भन्दा बढी शिक्षकहरू राजनीतिक दलका सदस्य छन्। शिक्षकका सङ्घ सङ्गठनहरू प्राज्ञिक उन्नयन र पेसागत हितभन्दा दलका भातृ सङ्गठनका रूपमा बढी सक्रिय छन्। राजनीतिक दलको सदस्य भएकै कारण शिक्षकलाई कारबाही गरिए शिक्षा मन्त्री विरुद्ध नै आन्दोलन गर्ने चेतावनी पनि उनीहरूले दिन थालेका छन्।
यो शिक्षकहरूको यत्रो ठुलो भूमिकालाई नजरअन्दाज गरेर उहाँ त्यो मार्सलै लगाएर शिक्षकलाई ठिक गर्छु भन्ने उहाँको यदि मानसिकता हो भने त्यो मानसिकताले काम गर्दैन। त्यसले शिक्षक असन्तुष्ट हुन्छन्। असन्तुष्ट शिक्षकबाट शिक्षाको विकास हुन सक्दैन। शिक्षकहरूलाई त्रसित पारेर शिक्षकहरूले पाएका सुविधाभित्रलाई पनि अझ कटौती गरेर त्यसभित्र पनि निरङ्कुश भयो भने शिक्षक त सन्तुष्ट हुँदैनन्। उहाँले त्यसलाई पोजिटिभली लिनु भएन, हामीसँगको उहाँको त्यो जुन छ प्रस्तुति राम्रो भएन भने त्यसको अरू अन्तिम उपाय भने राजीनामा माग्ने नै हो। उहाँको दलमै पनि जान्छौँ।
शिक्षाविदहरूले भने मुलुकको समग्र शिक्षा सुधार र विद्यार्थीको सिकाइ उपलब्धि वृद्धिका लागि शिक्षकलाई राजनीतिक दलको सदस्यबाट मुक्त गर्न सुझाउँछन्।
र प्रश्न के आउँछ फेरि पनि भने राजनीतिक दलहरू यति कडासँग बसिरहेछन्, चुपचाप बसिरहेछन्। अब शिक्षा मन्त्रीले भनिसकेपछि त अहिले कमसेकम ए बा यो त ठुलो मुद्दा उठाइदिनु भयो, अब यो मुद्दालाई चाहिँ हामी कसरी सल्टाउँछौँ भनेर हामी राजनीतिक दलहरू बसौँ, शिक्षकहरूलाई राजनीतिक दलको सदस्य नदिउँ, एउटा कुराकानी होला। अब आइन्दा शिक्षक सङ्घ, शिक्षक सङ्गठन वा चाहिँ यो सङ्गठनहरू जति छन् राजनीतिक दलको आस्थामा शिक्षक सङ्घ सङ्गठन खोल्न पाइने छैन, हामी यो दुष्कर्म गर्दैनौँ भन्न त पाइन्छ नि त। त्यो भनिदियो भनेदेखि अनि त्यसो गरेर शिक्षामा केही असर पर्दैन, किनभने शिक्षकहरू बिस्तारै पेसाकर्मी भएर आउँछन्।
सामुदायिक विद्यालयको खस्कन्दो छवि सुधार गर्न शिक्षकहरू राजनीतिक दलको कार्यकारी सदस्य बन्न नपाउने गरी कानुन कार्यान्वयन गर्ने शिक्षा मन्त्रालयको पहल सकारात्मक छ। तर जबसम्म राजनीतिक दल र शिक्षकका सङ्घ सङ्गठन नै यसमा सकारात्मक हुँदैनन्, सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
सङ्घीय राजधानीलाई कर्णालीसँग जोड्ने उद्देश्यसहित कनेक्टिङ कर्णाली अभियान सुरु भएको छ। राउटे समुदायका युवा नवीन शाहीले आज काठमाडौँमा अभियानको उद्घाटन गर्नुभएको हो। शब्द, चित्र, दृश्य र उत्पादनका माध्यमबाट कर्णालीलाई काठमाडौँसँग जोड्ने भन्दै अभियान सुरु गरिएको हो। अभियान अन्तर्गत काठमाडौँ बाहेक कर्णालीका 10 जिल्लामा कला, संस्कृति र जीवन झल्काउने भिडियो र तस्बिर प्रदर्शनी हुनेछन्। साथै प्रदर्शनीमा कर्णालीका मार्सी चामल लगायतका कृषि उत्पादनहरू तथा राउटे समुदायले उत्पादन गरेका सामग्रीहरू प्रदर्शन हुनेछन्। काठमाडौँमा सुरु भएको प्रदर्शनी 3 दिनसम्म चल्नेछ। मनघरी फाउन्डेसनको आयोजना तथा सोसेक नेपाल दैलेखी सेवा समाजको प्रवर्धनमा प्रदर्शनी गरिएको हो। प्रकृतिको कुचिकार मानिने गिद्धका 3 प्रजातिले अर्घाखाँचीको माला रानी गाउँपालिका घेरा भिरमा बचेरा हुर्काइरहेका छन्। माओ गिद्धले बचेरालाई आङ तान्ने कला दिइरहेका छन्, पखेटा फिजाउन सिकाइरहेका छन्। 3 महिनाको कठिन मेहनतका क्रममा अहिले गिद्धहरू आफ्ना बचेरालाई बिस्तारै उड्न सिकाइरहेका छन्।
अर्घाखाँचीको घेराभिरको दक्षिण पहरामा सङ्कटको नजिक रहेका हिमाली गिद्ध र हाडफोर गिद्धले बचेरालाई उड्न सिकाइरहेका छन्। त्यस्तै विश्वमै दुर्लभ सेतो गिद्धले भने गुणमै बचेरा हुर्काइरहेका छन्। यस वर्ष भिरमा 30 हिमाली गिद्ध र एउटा हाडफोर गिद्धले बचेरा हुर्काइरहेको पन्छी संरक्षण सङ्घ बीसीएनले जनाएको छ। त्यस्तै एउटा सेतो गिद्धले गुणमा बचेरा हुर्काइरहेको छ। सेतो गिद्धले हिमाली र हाडफोर गिद्धभन्दा एक महिनापछि बचेरालाई उडाउन सिकाउँछ। भिर अनुगमन गर्दा यस वर्ष हिमाली गिद्धले 35, हाडफोर र सेतो गिद्धले एक एक गरी 37 जोडी गिद्धले गुण लगाएकोमा 31 जोडीको प्रजनन सफल भएको बीसीएनले जनाएको छ। 5 जोडीले भने अन्डा कोरले पनि बच्चा हुन सकेन। गिद्धले एउटा मात्र बच्चा कोरल्छ।
यो क्षेत्र संसारकै पहरामा गुण लगाउने गिद्धहरूको उत्कृष्ट र एउटा उत्तम वासस्थानको रूपमा चाहिँ एउटा पहिचान भएको छ। र यिनीहरूले को हामीले विगत 15 वर्षको अध्ययन अनुसार नेपालमा हिमाली गिद्धको चाहिँ गुणहरूको सङ्ख्या र तिनीहरूको चाहिँ प्रजनन सँगसँगै तिनीहरूको सङ्ख्या पनि बढेको एउटा चाहिँ अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित भएको छ।
भिरका पुवाल र सम्म परेका ठाउँमा गिद्ध ओथारो बसेका थिए। हिमाली गिद्ध र हार्टफोर्ड गिद्धले असोज कार्तिकमा गुण बनाउन थाल्छ। मङ्सिर पुसमा अन्डा पार्छ। फागुनतिर अन्डा कोरल्छ। चैतदेखि जेठसम्म बचेरा हुर्क्याउँछ। 3 महिनामा हुर्क्याएर उड्न योग्य बनाउँछ। अहिले उड्न अभ्यास गरिरहेका बचेरा जेठ अन्तिमबाट वा असार दोस्रो सातासम्म पूर्ण रूपमा उड्न थाल्छन्। सेतो गिद्धले भने माघ फागुनतिर गुण बनाउँछ। वैशाख जेठमा बच्चा कोरल्छन्। अहिले हुर्क्याइरहेका छन्।
यो भिर चाहिँ हाम्रो घेराभिर क्षेत्र भयो। यहाँ चाहिँ हिमाली गिद्धको 40वटा गुणहरू चाहिँ यो वर्ष चाहिँ रेकर्ड भएको छ। साथै सेतो गिद्धको 2वटा, हाटफोर गिद्धको 2वटा गरी चाहिँ यस क्षेत्रमा चाहिँ रेकर्ड भएको छ।
माउले बचेरालाई आहारा मासु नै खुवाउँछ। भालेपछि पालो पालो गरेर बचेरालाई आहारा खोज्न जान्छन्। एउटै भिरमा सबैभन्दा धेरै गुण लगाएर बचेरा हुर्क्याउने यो घेरा भिर मुलुककै पहिलो भिर भएको चराविदहरू बताउँछन्। गिद्धको जोडी आजीवन सँगै हुन्छन्। गुण निर्माणदेखि बच्चा कोरल्ने अनि हुर्क्याउने काम सबै आलो पालो गर्छन्।
यहाँको वासस्थान यिनीहरूको सुरक्षित छ, आहाराको कमीले नै घटेको हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र यहाँ यसको सम्वर्धन संरक्षण गर्ने कुराहरूको लागि सबैले जोडबल गर्ने हो भने यहाँ यसले चाहिँ यहाँ निरन्तर यहाँ चाहिँ सायद लोप हुन्न होला।
नेपालमा हिमाली गिद्ध 10,000, सेतो गिद्ध 1,000 भन्दा कम र हार्टफोर्ड गिद्ध 500 को संख्यामा रहेको अनुमान छ। गिद्धको धार्मिक, सांस्कृतिक र वातावरणीय महत्त्व धेरै छ। गिद्धले सिनो खाएर प्रदूषित र दुर्गन्धित वातावरणलाई स्वच्छ, सफा र रोगमुक्त राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, घेराभिर, अर्घाखाँची।
अर्थ र विकास।
प्रदेश सरकारहरूले आज सार्वजनिक गरेको बजेटलाई सत्तापक्षले समर्थन गर्दा विपक्षी दलहरूले आलोचना गरेका छन्। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमा नयाँ कुरा केही नभएको टिप्पणी गरेको विपक्षी नेपाली काङ्ग्रेसले विगतकै कार्यक्रमलाई निरन्तरता दिएको भन्दै बजेटको आलोचना गरेको छ। तर उसले घरेलु मदिराको ब्रान्डिङ गर्ने कुरा भने समर्थन गरेको छ।
साँच्चै राम्रो कार्यक्रम चाहिँ यो घरेलु मदिरा ब्रान्डिङको बजेटमा आएको छ, यसलाई म समर्थन गर्छु। यसलाई अब कसरी कार्यान्वयन गर्छ त्यो हेर्नु बाँकी छ। यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ अब हाम्रो दल नेपाली काङ्ग्रेस हिजोदेखि लागि परेको छ, यो लागू हुनुपर्छ भन्ने कुरामा हामी फेरि पनि जोड दिन चाहन्छौँ।
त्यस्तै गण्डकी प्रदेश सरकारले ल्याएको बजेटलाई सत्तापक्षले सुधारात्मक र सकारात्मक दावी गरिरहँदा प्रतिपक्षले भने परम्परागत र केन्द्रमुखी भएको आरोप लगाएका छन्।
परम्परागत र चाहिँ नि केन्द्रमुखी, केन्द्रको मुख ताक्नुपर्ने, केन्द्रमा डिपेन्ड हुनुपर्ने र आफ्नो खुट्टामा उभिनै नसक्ने खालको बजेट आएको मैले समग्रमा पहिलो के अरे यो सरसर्ती त्यो बुझिन्छ अहिले।
यति एउटा कुरा के रह्यो त भने बजार जुन मात्रामा चलायमान हुनुपर्थ्यो त्यो मात्रामा चलायमान भइराखेको छैन भन्ने बाहेक अरू विषयमा सबै सुधारोन्मुख नै छ अर्थात् सुधारमै छ। त्यसकारण बजेटले त्यो म्यासेज दिन सक्नु पर्यो। बजेट यो अर्थमा घट्नु हुन्थेन भन्ने मलाई लागेको हो।
अहिलेको बजेटमा सरकारले धेरै कुराहरू समेट्न खोजेको छ। हामीमा हिजो भएको कमी कमजोरीलाई पनि सच्याएर जान खोजिरहेको छ भन्ने मैले महसुस गरेको छु। किनभने हाम्रो शिक्षादेखि लिएर, हाम्रो इतिहासदेखि लिएर, हाम्रो धार्मिक संस्कार संस्कृतिदेखि लिएर, विकासको कुराहरूदेखि लिएर सबै कुराहरूलाई चाहिँ समेटेर आफ्नो चाहिँ घाँटी हेरेर हात निल्ने प्रयास गरिरहेको छ।
उता सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले पारदर्शी तरिकाले ठेक्का प्रक्रिया मार्फत बजेट कार्यान्वयन गरिने दावी गर्नुभएको छ।
सानो सानोवालामा जाँदैनौँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। ठुलो पार्टहरू बनाएर पालिका स्तरमा प्रदेश स्तरमा ठुलो पार्टहरू बनाएर सबै निर्माण ठ्याक्कै घटघटा निर्माण व्यवसायमा धेरै काम गर्छौँ। यसले धेरै पारदर्शीमा अगाडि बढाउला, कामलाई पनि अगाडि बढाउला भन्ने विश्वास छ।
सुदूरपश्चिमको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले भने बजेट व्यक्ति केन्द्रित भएको भन्दै तीव्र असन्तुष्टि जनाएको छ।
आवश्यक बजेटको व्यवस्थापन गर्नेछु हैन, अनि त्यो बजेट प्रायोजनलाई थप बजेट निर्माण गरिन्छ भन्ने किसिमका कुराहरू मात्रै त्यो बजेटभित्र ठोस रूपमा ठोस कार्यक्रममा बजेट छुटेको देखिँदैन।
त्यस्तै अन्य प्रदेशमा पनि विपक्षी दलहरूले बजेटले सबैलाई समेट्न नसकेको भन्दै असन्तुष्टि जनाएका छन्। संघीय सरकारको बजेटप्रति कर्णालीका सांसदहरूले असन्तुष्टि जनाएका छन्। कर्णालीका युवाहरूले आज काठमाडौँमा गरेको छलफलमा सहभागी सांसदहरूले केन्द्रले छुट्याउने बजेटमा कर्णालीलाई हेपिएको भन्दै असन्तुष्टि जनाएका हुन्। उनीहरूले विकासमा पछाडि पारिएको कर्णाली प्रदेशलाई हेर्ने दृष्टिकोणमै परिवर्तन गर्नुपर्ने बताए।
कर्णालीलाई हेर्ने नजरामा चाहिँ इक्विटी र इक्वालिटी भन्छ। इक्वालिटीमा हामीले समानताको रूपमा हेरी समान तरिकाले हेरिरहेको छौँ। हामीलाई सम्मान चाहिएकै छैन, अब हामीलाई चाहिँ समानता चाहिएको छ। जति तपाईँहरू यहाँ बजेट छुट्याउनुहुन्छ हाम्रोमा त्यति नै बजेट छुट्याउ भन्ने नै फाइट त्यही हो क्या पछिल्लो समयमा मेरो।
यो विकास निर्माण नगरिकन तपाईँले जनता कहाँ कसरी जानुहुन्छ? भोलि खानेपानी छैन भन्छ, बाटो छैन भन्छ, पुल छैन भन्छ, अस्पताल छैन भन्छ। तपाईँको प्रत्येक कुरामा उहाँहरूको डिमान्ड अवश्य पनि हुन्छ। शिक्षा छैन भन्छ। त्यसकारण हामीले के भने त्यता पनि हामीले ध्यान दिनुपर्छ।
यहाँ राज्यबाट यति धेरै पैसा गयो भनेर सरकारले हामीलाई बजेट पनि दिँदैन, किनभने एनजिओको गएको पैसा पनि राज्यकै खातामा, राज्यमा कहीँ न कहीँ त्यो दर्ता हुन्छ। तर त्यहाँ जाने हो भने एनजिओको हाकिम काठमाडौँमा बस्छ, अफिस जुम्लामा खोल्छ, हुम्लामा खोल्छ, मुगुमा खोल्छ, अनि दुईजना कर्मचारी त्यहाँ राख्छ, अडिट पनि आफै मिलाउँछ। यति करप्सन गरेको छ। अब फेरि यसो हेऱ्यो भने सांसद पनि त्यही एनजिओकै कार्यक्रममा कहिलेकाहीँ देख्छु म।
सांसदहरूले कर्णालीमा जडीबुटीको अथाह सम्भावना भए पनि भौगोलिक विकटता र कानुनी समस्याका कारण आम्दानी गर्नबाट वञ्चित भएको गुनासो समेत गरेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। रुसलाई युक्रेन विरुद्धको युद्ध अन्त्यका लागि दबाब दिने उद्देश्यले 90 भन्दा बढी मुलुकका नेताहरू स्विट्जरल्यान्डमा भेला भएका छन्। स्विट्जरल्यान्डको बर्जनस्टक रिसोर्टमा आजदेखि युक्रेन शान्ति सम्मेलन सुरु भएको हो। सम्मेलनले रुस युक्रेन युद्ध अन्त्य गर्ने दिशामा प्रारम्भिक मार्गचित्र कोर्ने अपेक्षा गरिएको छ। युद्ध सुरु भएपछि यो बृहत सम्मेलन भएको हो। सम्मेलनमा अमेरिका, बेलायत, Canada, France, Germany, Italy, Japan लगायत मुलुकका नेताहरू सहभागी भएका छन्। तर रुस र चीन भने सहभागी हुने छैनन्। यस्तै रुससँग मैत्रीपूर्ण सम्बन्ध राख्दै आएका भारत, टर्की र हङ्गेरी पनि उपस्थित हुने बताइएको छ। सम्मेलनको मुख्य उद्देश्य युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले प्रस्तुत गरेको 10 बुँदे शान्ति प्रस्तावमा सहमत गराउन रुसमाथि दबाब दिनु रहेको बताइएको छ। उक्त प्रस्तावमा युक्रेनी भूभागबाट रुस फिर्ता हुनुपर्ने मुख्य बुँदा राखिएको छ। जर्मन चान्सलर ओलाफ स्कोल्जले सम्मेलन शान्ति प्रक्रियातर्फको महत्त्वपूर्ण कदम भएको बताउनु भएको छ। तर इन्टरनेसनल क्राइसिस ग्रुपका निर्देशक रिचार्ड गोवानले शान्ति र सुरक्षाका धेरै मुद्दामा छलफल हुने भए पनि त्यति बृहत रूपमा नहुने बताउनुभयो। शुक्रबार मात्रै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन नेटोको महत्वाकांक्षा छाड्ने र आफ्नो दाबी रहेका 4 क्षेत्र हस्तान्तरण गर्न तयार भए युद्ध अन्त्य हुन सक्ने बताउनु भएको थियो। तर युक्रेनले यसलाई अस्वीकार गर्दै आएको छ।
खेलकुद समाचार।
दक्षिण अफ्रिकासँग आज बिहान पराजित भएसँगै नेपालको विश्वकप यात्रा समूह चरणमै समाप्त भएको छ। नेदरल्यान्ड्स र दक्षिण अफ्रिकासँग हार र श्रीलङ्कासँग अङ्क बाँडेपछि एक खेल अगावै नेपालको अघिल्लो चरणको यात्रामा पूर्ण विराम लागेको हो।
शनिबार आर्नोस भेल मैदान किङ्सटाउन सेन्ट भिसेन्टमा भएको नेपाल र दक्षिण अफ्रिका बीचको खेलको चर्चा विश्वभर भइरहेको छ। यो खेलमा दक्षिण अफ्रिकाले नेपाललाई 1 रनको झिनो अन्तरले पराजित गर्यो। हारले नेपाली खेलाडी, स्टेडियममा रहेका दर्शक, नेपाली क्रिकेट समर्थकमा मात्र नभएर सारा नेपालीलाई स्तब्ध पार्यो। खेल दक्षिण अफ्रिकाले जिते पनि चर्चाको विषय भने नेपालको प्रदर्शन बनेको छ। नेपाली कप्तान रोहित पौडेलले टस जितेर बलिङ गर्ने निर्णय गरे, जुन सही साबित भयो। दक्षिण अफ्रिका जस्तो बलियो टिमलाई नेपालले 20 ओभरमा 115 रनमा रोक्न सफल भयो। यसका लागि पनि दक्षिण अफ्रिकाले 7 विकेट गुमाउनु पर्यो। यो खेलमा नेपाल निकै योजनाबद्ध देखियो। रोहितले सही समयमा सही निर्णय लिए।
बलिङ चेन्ज र पिचको प्रवृत्ति अनुसार स्पिनरहरूको सही प्रयोग सबै नेपालको हितमा थिए। दोस्रो ओभरदेखि नै नेपालले स्पिन प्रयोग गर्यो। कुशल भुर्तेलले 19 रन खर्च गरेर 4 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 21 रन खर्च गरेर 3 विकेट लिए। 116 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले राम्रो सुरुवात गर्यो। कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटका लागि 35 रनको साझेदारी गरे। अनिल शाह र आसिफ शेख बीच पनि 36 बलमा 50 रनको साझेदारी भयो। तर तबरेज शम्सीले 18औं ओभरमा सेट ब्याटर आसिफ र दिपेन्द्र सिंह ऐरीलाई आउट गराएपछि एकाएक दक्षिण अफ्रिका खेलमा हाबी भयो। नेपाललाई अन्तिम 16 बलमा 16 रन बनाउनु पर्ने थियो। 19औं ओभरमा सोमपाल कामीले एक छक्का सहित 8 रन बनाएपछि नेपाललाई अन्तिम ओभरमा जितका लागि 8 रन आवश्यक थियो। तर नेपालले 6 रन मात्र जोड्न सकेपछि अफ्रिकी टिमले बाजी मार्यो। अन्तिम बलमा 1 रन लिन सकेको भए खेल सुपर ओभरसम्म लम्बिन्थ्यो। दुवै इनिङ्स गरी 37 ओभर नेपालले दक्षिण अफ्रिकालाई दबावमा राख्यो, तर अन्तिम 3 ओभरमा मोमेन्टम गुमाउँदा नेपाल ऐतिहासिक जित हात पार्नबाट मात्र चुकेन, सुपर 8मा पुग्ने लक्ष्य समेत अधुरै रह्यो। यो हारले नेपाल सुपर 8 पुग्न मात्र चुकेन, 2026को टी20 विश्वकप सोझै खेल्ने अवसर समेत गुमायो। त्यसपछि आइसिसी टी20 वरीयताको आधारमा 3 टोली अघि बढ्नेछन्। यी दुवै सम्भावना समाप्त हुँदा अब नेपालले विश्वकप पुग्न क्षेत्रीय छनौट खेल्नुपर्नेछ। यो विश्वकपको आफ्नो अन्तिम खेलमा नेपालले सोमबार बङ्गलादेशसँग खेल्नेछ।
नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले आजको हारमा एक खेलाडीलाई मात्र दोष दिन नमिल्ने बताएका छन्। दक्षिण अफ्रिकासँग एक रनले पराजित भएपछि टी20 क्रिकेट छिटो फर्म्याटको खेल भएकाले अन्तिममा रणनीतिले काम गर्न नसक्दा राम्रो खेले पनि पराजित भएको उनको भनाइ छ।
त्यस्तो त केही फिल भएन कि त्यो मोमेन्टमा बसिरहेको थिएन, सबैजना एक्साइटेड थिए, दुई बलमा दुई रन चाहिएको थियो। सो बट स्टिल भनौँ न क्रिकेटमा T20 specially यति फास्ट छ, जति बेला पनि गेम यताउता जान्छ, स्पेसली दुईवटा राम्रो बलले अथवा एउटा बाउन्ड्रीले पनि गेम सिफ्ट हुन्छ। सो I think present बस्न एकदम जरुरी छ, स्पेसली इन T20, किनभने मोमेन्टम एकदम चाँडै सिफ्ट हुन्छ। सो त्यति मात्र छ, त्यो बाहेक अरू त केही पनि इमोसन छैन।
मिस के भयो जस्तो लाग्छ आज?
I think केही पनि मिस भएन। अब के अब यही राम्रो क्रिकेट खेल्दा पनि but still we went on losing side, but still overall हेर्दाखेरि म एकदमै राम्रो खेल्यौँ जस्तो लाग्छ मलाई। अब त्यो सिचुएसनहरूमा अब मेसेज कसरी पास गर्ने, दुई बलमा दुई रन चाहिएको थियो, कसरी मेसेज पास गर्ने, अब ठ्याक्कै त्यो बलको बिचमा गएर त भन्नु भएन। बट स्टिल I think गुलसनले एकदम राम्रो गरेछ फर लास्ट जति पनि हेर्नुहुन्छ एकदम राम्रो जिताएको छ हामीलाई म्याच। सो वान गेमले केही पनि डाउट क्रिएट गर्दैन, एकदम राम्रो प्रस्पेक्ट हो हाम्रो लागि र जति पनि लास्ट 1.5 इयरदेखि खेलिरहेको छ एकदम राम्रो प्रस्पेक्ट हामीलाई र बिलिभ गर्छ हामी ऊमाथि। कुनै दिन वर्क गर्दैन हाम्रो ट्याक्टिक्स। सो I think अरू त केही भन्नु छैन यसको बारेमा। I think obviously as a batsman खेलिरहेको छु भने कन्ट्रिब्युट गर्न एकदम ठुलो इच्छा हुन्छ होइन, बट स्टिल त्यो भएन। सो त्यो कस्टली त अभियसली भइहाल्छ टप अर्डर ब्याट्सम्यानको विकेट गएपछि, र I think त्यही हो, अरू त केही पनि छैन खास चाहिँ। अरूको बाँकीको थियो र अब I think main दुईवटा ब्याट्सम्यान थिए, स्पेसली कुशल मल्ल र गुलसन सोमदाई, र I think batting order perfect थियो। दुई रन हामीले जितेको भए त्यो सबै कुरा पर्फेक्ट देखिन्थ्यो, त्यही हो गेम उतापट्टि गएपछि अलिकति ब्याटिङ अर्डर अथवा केही देखिन्छ, but still I think as a unit we played very well and I am proud of it.
पछिल्ला केही वर्ष नेपाली क्रिकेटमा देखिएको दर्शकको क्रेज लोभलाग्दो छ। यही क्रिकेट हो जसमार्फत पुरै नेपाल एक हुन्छ र नेपाली टोलीको जितको कामना गर्छ। दक्षिण एसियामा अन्य मुलुकमा पनि क्रिकेटको क्रेज छ, तर एसोसिएट देशहरूमध्ये क्रिकेटप्रति यस्तो लगाव र क्रेज भएको देश नेपाल मात्र हो भन्दा फरक पर्दैन।
नेपालले T20 विश्वकप खेलिरहँदा चाहे टुँडी खेलमा होस् या जुनसुकै ठाउँ, वा सहरका मैदानमा नै किन नहोस्, नेपाली क्रिकेट प्रेमीले चासोका साथ क्रिकेट हेरिरहेका छन्। शनिबार बिहान हामी हाँडीगाउँको काठमाडौँको सानो गौचरण पुग्दा त्यहाँको मैदान दर्शकले भरिभराउ थियो। विभिन्न ठाउँबाट दर्शक मैदानमा आएका थिए। काठमाडौँ महानगरपालिकाले व्यवस्था गरेको ठूलो स्क्रिनमा समर्थकहरू रङ्गशालामा खेल हेरे जसरी नै रमाइरहेका थिए। सन् 2014मा नेपाल विश्वकप पुगेको समयमा पनि नेपाली दर्शकले यसरी नै क्रिकेटप्रति उत्साहका साथ समर्थन जनाएका थिए। 10 वर्षपछि मात्रै नेपालले अर्को विश्वकप खेल्यो। नेपालले खेल्ने गरेको समूहगत खेलकुदको विश्वकपमा पुग्ने एकमात्रै खेल विधा पनि क्रिकेट नै हो। जसरी विश्वकपमा सुपर 8मा पुग्न नेपाललाई आज जित आवश्यक थियो, त्यसमाथि नेपाली टोलीका कप्तान रोहित पौडेलले नेपाल जितका लागि विश्वकपमा सहभागी भएको बताएका थिए। नेपालले दक्षिण अफ्रिकालाई 115 रनमा नै रोकेको थियो। सस्तैमा रोकेपछि नेपाली टोलीको जित दर्ता गर्ने आधार तयार भएको थियो।
नेपालको अनुभवी ब्याट्सम्यानहरू र को अभावले गर्दा चाहिँ जितिसकेको गेम 7 विकेट हातमा हुँदा 3 विकेट मात्रै गएको थियो। 15 ओभरसम्म पनि हामी जित्छौँ भन्ने जस्तो लागेको थियो, तर अनुभवी ब्याट्सम्यान र अनुभवी टिमले गर्दा चाहिँ हामी पराजय भोग्नु परेको हो। फिल्डिङ नेपालको घरमै हेरेको हो, गेम जित्छ, अलि माहौलमा जाउन क्राउड हुन्छ भनेर आएको हो। यहाँ राम्रो उपस्थिति दर्शकहरू हुनुहुन्थ्यो, आशा थियो नेपालले गेम जित्छ भन्ने, तर नेपाली ब्याट्सम्यानहरूको हेलचेक्राइले नै हामीले हारेको आज।
दोस्रो ओभर बढ्दै जाँदा दर्शकको उत्साह पनि बढ्न थाल्यो। छक्का र चौकाको प्लाकार्ड लिएर समर्थक उत्साही हुँदै थिए, तर नेपालले लगातार विकेट गुमाउन पुग्यो। 18औं ओभरमा 2 विकेट गुमाउनु खेलको टर्निङ पोइन्ट भयो। अन्तिममा 2 बलमा चाहिने 2 रन पूरा गर्न नसकेपछि नेपाली समर्थक स्तब्ध भए। जितको उत्सवका लागि सबै दर्शक तयार रहँदा नेपाल भने पराजित भयो।
अब मन भावुक भएको छ, मन भारी भएको छ। अब त्यो बोध कसरी व्यक्त गर्नु त्यो थाहा लागिरहेको छैन हैन। अब तर ठिक छ, नेपालले जे खेलो, जे खेलो, जसरी खेलो, एकदमै दामी खेलो, एकदमै राम्रो खेलो हैन। पुरा म्याच रोमाञ्चक भयो, नेल बाइटिङ कन्टेस्ट जसलाई भन्छ नि, सबै मैले हातको हेर्नु न, सबै औँलाको यो नङहरू चबाइसके।
यो नेपाली खेलाडीहरूको एकदम पहिलो कुरा त जित्छौँ सजिलै भन्ने एउटा ओभर कन्फिडेन्स र अन्तिममा गएर लापरवाही जस्तो लाग्छ मलाई।
मन त पुरै भारी भएको छ, आँखाबाट आँसु झर्नु मात्रै सकेको छैन, मन पुरै त्यही भएको छ। अब गाह्रो हुँदो रहेछ। अब
हार होस् या जित, नेपाली क्रिकेट प्रेमीहरूले सधैँ नेपाली टोलीलाई साथ दिइरहेका हुन्छन्, उत्साह भरिरहेका हुन्छन्, चाहे त्यो घरेलु रङ्गशालामा होस् वा विदेशमा खेल्दा। यसैलाई ऊर्जाका रूपमा लिँदै टिम आफूभित्रको कमी कमजोरी सुधार गर्दै आगामी विश्वकपको यात्रामा अघि बढोस्। अबको आवश्यकता यही नै हो।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। T20 विश्वकपमा नेपाली खेलाडीको अहिलेसम्मको प्रदर्शन कस्तो लाग्यो?
डिकक हैन, त्यसपछि क्लासेन जस्ता ब्याट्सम्यानहरूलाई चाहिँ सिङ्गल डिजिटमा रोकेको छ। यो नै नेपालको लागि एकदम राम्रो कुरा हो।
त्यस्तो शक्तिशाली देशसँग हाम्रो जस्तो खेलाडीमा लगानी नभएको देशले एक रनले हार्नु भनेको हाम्रो लागि त्यही पनि हामी जितेछ हो।
आफ्नो जुन प्रदर्शन उहाँले आजको साउथ अफ्रिका जस्तो बलियो टिममाथि देखाउनु भएको छ, एकदमै प्रशंसायोग्य, एकदमै सराहनीय चाहिँ लागेको छ।
नेपालको उत्कृष्ट बलिङ प्रदर्शन, उत्कृष्ट फिल्डिङ प्रदर्शनका बावजुद नेपालले एक रनले हार्न पुगेको छ। त्यो हार होइन, हाम्रो लागि जित नै हो।
साउथ अफ्रिकासँग राम्रो चाहिँ प्रदर्शन गरिरहेको थियो। पहिलो इनिङ चाहिँ राम्रै खेलेको थियो, बलिङ चाहिँ अब दोस्रोमा चाहिँ खै के भयो, एक रनले हार्दाखेरि चाहिँ नराम्रो लाग्यो।
जितेको भए धेरै खुसी लाग्थ्यो, हार्यो नराम्रो लाग्यो।
अहिलेसम्मको प्रदर्शन निकै राम्रो छ।
प्रदर्शन त राम्रो थियो तर जितेन, दुःख लाग्यो।
नेपालको गेम धेरै नै राम्रो लाग्यो मलाई चाहिँ, पहिला हेरी धेरै नै सुधारेको छ।
बलिङ लाइनअप निकै राम्रो छ, ब्याटिङमा केही कमी कमजोरीहरू छन्।
सरकारबाट त्यस्तो उनीहरूले जुन एउटा हुन्छ नि लगानीको कुराहरू छन् त्यस्तो छैन। तैपनि नेपाली खेलाडीहरूले यस्तो यो गेम देखाइरहेको देख्दा चाहिँ एकदम गर्वले चाहिँ छाती चौडा भएर आउँछ।
साउथ अफ्रिकासँगको गेममा चाहिँ बिचमा केही फिल्डिङमा अलिकति समस्या नभएको र ब्याटिङ अलिकति निर्धक्क साथ गरेको भए नेपालले जित्न सक्थ्यो।
जुन बलरहरू प्रयोग गरिएको थियो, जुन स्पिनरलाई चाहिँ प्राथमिकतामा राखेर स्पिन बलरलाई चाहिँ बढी प्राथमिकता दिएको थियो, त्यो ठिक थियो।
नेपाली क्रिकेट टिम उहाँसम्म पुग्यो, नेपाललाई चिनायो, हामीले त्यसमै गर्व गर्नुपर्छ।
इन्टरनेसनल लेभलको प्र्याक्टिस र अनुभव धेरै नै कम देखियो।
जति स्रोत र साधन जुन नेपालको लागि क्रिकेटमा सरकारहरूले लगानी गरेको छ त्यो हिसाबले चाहिँ एकदमै उपलब्धिपूर्ण मान्नुपर्छ।
खेल हो, मिस्टेक भइहाल्छ, त्यस्तो आत्तिनु पर्ने चाहिँ केही पनि छैन।
जति खेलेको छ त्यो चाहिँ एकदम उत्कृष्ट खेलेको छ।
अनुभवको कमी देखियो।
नेपाली खेलाडीहरूले खेलेको विश्वकप खेल चाहिँ एकदम राम्रो हो।
कारणवश हार्न सकिन्छ। अब यसमा चाहिँ हामीले दुःख मान्ने कुरा भएन।
बलिङमा राम्रो भइरहेछ, अब ब्याटिङ र फिल्डिङमा अलिकति जोड दिने हो भने मिहिनेत गर्नुपर्ने अवस्था छ।
प्रदर्शन चाहिँ अहिलेसम्म राम्रो छ, तर जित निकाल्न भने हामी सकिरहेका छैनौँ।
हार जित त आफ्नो कुरा छ होइन, आफ्नो ठाउँमा छ, तर हाम्रो नेपाल टोलीले एकदमै राम्रो खेलेको छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।